नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काभ्रेमा विद्युत प्राधिकरणको लापरवाहीले गर्दा 11 केबीको पोलमा चढेर काम गर्दै गरेका एक मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा सर्लाही ईश्वरपुर नगरपालिका 12 घारी बथान बस्ने 28 वर्षीय उपेश परियार रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी डीएसपी मिनबहादुर घलेले जानकारी दिए। उनका अनुसार काभ्रेको धुलीखेल नगरपालिका साथ सञ्जीवनी चोक स्थित 11 केबीको हाइटेन्सन लाइनको बिजुलीको पोलमा चढेर तार जोड्ने काम गर्दै गर्दा तारमा 81 करेन्ट प्रवाह भएपछि परिवारको मृत्यु भएको थियो। सरकारवाला विज्ञहरूले तुलनात्मक रूपमा हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर बढी हुने गरेको उल्लेख गर्दै क्षतिपूर्तिका लागि विश्वको ध्यानाकर्षण गराएका छन्। सगरमाथा संवादको आज दोस्रो दिन आयोजित हिमाली क्षेत्रमा हानि र नोक्सानी सम्बोधन विषयको समानान्तर सत्रका वक्ताहरूले जलवायुका असरसँग जुझ्न अनुकूलनका कार्यक्रम परिचालन गर्नुपर्नेमा जोड दिएका थिए। साथै उनीहरूले हानि नोक्सानीको विषयमा प्रमाणित अनुसन्धान स्पष्ट हुनुपर्ने र कोषमा सहज पहुँचका लागि समेत व्यवस्था गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सही विचारबिना सबैतिर फर्किएका वामपन्थीहरूलाई एकतामा ल्याउन नसकिने बताएका छन्। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारी र सङ्गठन विभागका प्रमुख जीवराज आश्रितको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले वामपन्थी दलहरू एकताका लागि एकता नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गणतन्त्रमाथि खतरा बढेको बताएका छन्। आज काठमाडौँमा अखिल नेपाल महिला सङ्घ समाजवादीको 7औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जागरण अभियानका क्रममा अछाम पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकार्यका लागि भीम रावललाई आग्रह गरेका छन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जागरण अभियान अन्तर्गत आज अछामको साफे बगरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। चालु आर्थिक वर्ष 2081-82 मा सरकारी वित्त घाटा चुलिँदै गएको छ। सरकारी खर्च तीव्र रूपमा बढे पनि आम्दानी सन्तोषजनक नहुँदा सरकारी वित्त घाटा 2 खर्ब 9 अर्ब पुगेको हो। बिहिबारसम्म चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। हालसम्म सरकारले 9 खर्ब 54 अर्ब खर्च गरिसकेको छ। चालु आर्थिक वर्षमा सरकारले राजस्वबाट 14 खर्ब 19 अर्ब आम्दानी गर्ने लक्ष्य लिएकोमा 9 खर्ब 27 अर्ब मात्रै सङ्कलन गरेको छ। सरकारले चालु खर्च अत्यन्तै ठूलो मात्रामा गरेको छ भने विकासतर्फको बजेट खर्च नै गर्न सकेको छैन। हुम्लाको उत्तरी नामखा गाउँपालिकाका सबै स्वास्थ्य संस्थामा दक्ष प्रसुति सम्बन्धी तालिम प्राप्त स्वास्थ्यकर्मी नभएको पाइएको छ। हालसम्म गाउँपालिकाभर एकजना पनि प्रसुति सम्बन्धी तालिम लिएको जनशक्ति नभएको स्वास्थ्य शाखाका प्रमुख ग्वासो लामाले जानकारी दिए। नामखा गाउँपालिकामा 4वटा स्वास्थ्य चौकी र 6वटा सामुदायिक आधारभूत स्वास्थ्य इकाइहरू रहेका छन्। काभ्रेपलाञ्चोकको 3 स्थानीय तहलाई यस आर्थिक वर्षमा पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। जिल्लाको 13 तहमध्ये नमोबुद्ध नगरपालिका, भुम्लु गाउँपालिका र मण्डन देवपुर नगरपालिकालाई पूर्ण खोप सुनिश्चित स्थानीय तह घोषणा गरिएको हो। गुल्मीको कालीगण्डकी गाउँपालिकाका किसान किवी खेतीतर्फ आकर्षित भएका छन्। वडा नम्बर 1 सिरकोटको सिङ्गो गाउँ व्यावसायिक किवी खेतीतर्फ लागेको हो। मकै लगायत बाली लगाउँदा लागत बढी, उत्पादन र आम्दानी कम भएकाले किसान किवी खेतीमा लागेका हुन्। किवीको बजार राम्रो भएपछि व्यावसायिक खेतीमा लागेको उनीहरूले बताएका छन्। सिरकोटका 18 परिवारका नागरिकले अहिले 250 रोपनी क्षेत्रफलमा किवी खेती गरिरहेका छन्। त्यसमा 6400 बिरुवा लगाइएको छ। र पर्वतको पैयुँ गाउँपालिकाले सार्वजनिक पद धारण गरेका व्यक्तिका छोराछोरी अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गर्न दिएको निर्देशन पालना भए नभएको परीक्षण गर्न थालेको छ। गाउँपालिकाले शैक्षिक सत्र 2082 सुरु भएपछि पालिकाभित्र कार्यरत सार्वजनिक ओहदाका व्यक्तिहरूले आफ्नो छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गरेको प्रमाण पेश गर्न ताकेता गरेको हो। सार्वजनिक पद धारण गरेका जनप्रतिनिधि, कर्मचारी, प्रधानाध्यापक, व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक तथा विद्यालय कर्मचारीलाई आफ्ना छोराछोरी, नाति नातिना सरकारी विद्यालयमा भर्ना गरेको प्रमाण दिन 3 दिनभित्र पेश गर्न पनि भनिएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।